नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र यसको सामान्य समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म गोपाल नेपाल। आज यस हास्य व्यङ्ग्य सभाका लागि मैले एकजना आदरणीय व्यक्तित्व, हास्य व्यङ्ग्य क्षेत्रका वरिष्ठ कवि, प्राध्यापन क्षेत्रबाट रिटायर भइसक्नुभएका कवि, फितकौली.कमका सम्पादक आदरणीय व्यक्तित्व नरनाथ लुइटेलज्यूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ कहिले हँसाउनुहुन्छ, कहिले रुवाउनुहुन्छ। यहाँले रुवाएको पनि देखेको छु मैले। यहाँले हँसाउनु त स्वाभाविकै, यहाँको फितकौली हानेर धेरैलाई मर्माहत पनि बनाउनु भएको छ। हिजो आज साहित्य सृजनामा कुन विधालाई पक्रिराख्नु भएको छ कृपया?
पछिल्लो चरणमा म चाहिँ खास गरी मेरो हास्य व्यङ्ग्य लेखन को सुरुवात त धेरै पछिबाट भएको हो। म मूलत हाई स्कुलको माध्यमिक तहको अध्ययन गर्ने सिलसिलामै सानो जागिर पनि खान्थेँ। त्यो जागिर मैले हुलाकमा गर्दथेँ।
हजुर
त्यो हुलाकमा चाहिँ त्यतिखेर झापाको सदरमुकाम चन्द्रगढी भद्रपुरबाट प्रकाशित हुने कतिपय पत्रपत्रिकाहरूका ग्राहकहरू चाहिँ त्यो ग्राहकहरूले पाउने गरेर हुलाक मार्फतबाट आउने गरेका पत्रपत्रिकाहरू मैले हेर्थेँ र मोहनराज शर्माले युज्ञान भन्ने पत्रिकामा च्याखे धर्ना लगायतका केही स्तम्भहरूमा उहाँले लेख्नुहुन्थ्यो मोहनराज शर्माले। त्यो पढ्दा मलाई बहुत स्वादिलो लाग्थ्यो र त्यहाँबाट हास्य व्यङ्ग्यप्रति अलि म आफू अभिप्रेरित भएको रहेछु भन्ने किसिमको फिलिङ मलाई हुन्छ अहिले सम्झिँदा।
हजुर। अनि यो हास्य व्यङ्ग्य अन्य साहित्य, जेनरल साहित्यभन्दा हास्य व्यङ्ग्यलाई कसरी त्यो डिकोटिजम कहाँनिर अथवा एउटा सीमा निर्धारण कहाँनिर गर्न सकिन्छ?
एउटा प्रविधि छ यसमा। हास्य व्यङ्ग्य लेखनको चाहिँ एउटा अलिकति छुट्टै प्रविधि के छ भने हो कुरो भनेर होइन कुरो बुझाउने गरी र होइन कुरो भनेर हो कुरो बुझाउने गरी अभिव्यक्ति गर्नुपर्छ।
हजुर हजुर हजुर।
यसको प्रविधिको मूल कुरै त्यही हो।
ओहो। हजुर हजुर
कसैलाई उडाउनु छ भनेदेखि ओहो तपाईँ कस्तो महान हुनुहुन्छ बाट कुरो सुरु गरिन्छ।
हजुर हजुर हजुर।
त्यसकारण यसको प्रविधि चाहिँ यस्तो भएको हुनाले यो लेख्नलाई अलिकति गाह्रो पनि छ,
ह हजुर हजुर
जसरी नाट्य सिर्जना गर्न जति गाह्रो हुन्छ, किनभने पात्रले पात्रको मुखबाट घटना क्रमदेखि लिएर सम्पूर्ण चरित्रको निरूपण चाहिँ पात्रको संवादबाट अभिव्यक्त गर्नुपर्छ।
हजुर। हजुर।
जसरी नाट्य या एकाङ्कीहरूमा भने यो हास्य व्यङ्ग्यमा चाहिँ हो कुरो नकारात्मक कुरो गरेर सकारात्मक कुरो बुझाउने गरी र सकारात्मक कुरो गरेर नकारात्मक कुरो बुझाउने गरी अभिव्यक्ति अलिकति बाङ्गो हुन्छ।
हो हो। हजुर
यो अलिकति बाङ्गो हुन्छ।
हजुर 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 हजुर
यो त्यसै अर्थमा पनि यो व्यङ्ग्य भन्न खोजियो, बाङ्गो भएरै व्यङ्ग्य भएको पनि हो।
हजुर।
र त्यसो भएको हुनाले यसको चाहिँ एउटा प्रविधिगत विशेषता नै यही हो। र यता आएर यो व्यङ्ग्यको क्षेत्रमा या हास्य व्यङ्ग्यको सन्दर्भमा यो गाली गलौज जस्ता कुराहरू पनि अभिव्यक्ति अभिव्यञ्जनाको रूपमा देखिँदै आएका छन्। म चाहिँ त्यो गालीको गोलीलाई कहिले पनि व्यङ्ग्यको बोली भन्ने ठान्दिनँ, त्यो चाहिँ गलत हो भन्ने ठान्छु र मैले आलोचना पनि गर्ने गरेको छु।
हो हो। हजुर हजुर।
यता आएर कतिपय टेलिसिरियलहरू तपाईँहरू जस्तो टेलिभिजनको माध्यममा टेलिभिजनको पर्दामा थुप्रै हास्य व्यङ्ग्य नामका केही सिरियलहरू अत्यन्त पपुलर भएका पनि देखिन्छन्।
हो हो
त्यहाँ पनि त्यो किसिमको लाजभाँडकै कुरा या प्रस्तुतिमा चाहिँ माथि कोट लगाएर तल कट्टु मात्रै लगाएर मान्छे हँसाउन खोजिने जस्ता दृश्यहरू पनि मैले देख्ने गरेको छु।
हो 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 हो
र त्यो चाहिँ हास्य व्यङ्ग्य होइन भन्ने मलाई लाग्छ, होइन। हास्य व्यङ्ग्य जति शिष्ट हुनुपर्छ, जति सौम्य हुनुपर्छ, त्यो जति सौम्य भयो त्यति त्यसले गहनता आर्जन गर्दछ भन्ने ठान्दछु म, होइन।
हो हो। धन्यवाद कविज्यू, यहाँले आफ्ना विचारहरू हास्य व्यङ्ग्यप्रतिको एकदमै सटिक ढङ्गले हास्य व्यङ्ग्य के हो भनेर जुन राख्नुभयो, सिधालाई बाङ्गो, बाङ्गोलाई सिधा ढङ्गले उठान गरेर फितकौली प्रहार गरेर यहाँले विचार पोख्नुभयो। यहाँको आफ्नो एउटा लेखकीय एउटा कविता अथवा के छ यहाँको सृजना, कृपया हाम्रा पाठकहरूलाई पस्किएर आजको यो विकृति व्यथितिमाथि एउटा फितकौली प्रहार गरिदिनु हुन मैले हार्दिक आग्रह गरेँ यहाँलाई।
एउटा सिर्जना म आदरणीय दर्शकहरूको निम्ति मैले प्रस्तुत गर्न चाहेँ।
हजुर,
मैले प्रस्तुत गर्ने कविता सिर्जनाको शीर्षक हो लुटतन्त्र अमर रहोस्।
अमर रहोस्।
उठेर लुटौँ, उठेर लुटौँ, कुटेर लुटौँ, फुटेर लुटौँ, जुटेर लुटौँ, यो लुटको मौसम हो, जे जसरी हुन्छ खुब लुटौँ। लुट्नुमै छ मजा, लुट्नुमै छ मजा, लुट्नुमै छ आनन्द परमानन्द। बसी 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 लुटौँ, सुती सुती लुटौँ, हेरी हेरी लुटौँ, छानी छानी लुटौँ। लुट्ने कानुन छैन भने कानुन बनाएर लुटौँ, भुट्ने मौका छैन भने मौका मिलाएर लुटौँ, माला पहिरी पहिरी लुटौँ, गाला सोहोरी सोहोरी लुटौँ। यो मुलुक लुट्न यस्तो अपूर्व अवसर यसअघि कहिल्यै आएको थिएन। दिल खोलेर लुटौँ, हाक्का हाक्की बोलेर लुटौँ, अवसर छोपेर लुटौँ, जाँगरका शिलालेख खोपेर लुटौँ। लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्, लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्। नैतिकता, आदर्श, आस्थामा जतिसुकै पाप्राहरू पाप्रिउन्, कायम भएका त्याग र बलिदानका गाथाहरू जतिसुकै छोपिउन्, निर्लज्जताका जुइना र डोरीहरू छिने छिनुन्, भेडा नागरिकहरूले थुक्नुसम्म थुके थुकुन्, उनीहरूका आन्द्रा सुके पनि सुकुन्, तिनै सुकेका आन्द्राहरू लुछी लुछी लुटौँ, हिँडेर आएका पाइलाहरू पुछी पुछी लुटौँ, लुकी लुकी लुटौँ, देखा देखी लुटौँ, सोची सोची लुटौँ, घोची घोची लुटौँ, बाँधेर लुटौँ, खाँदेर लुटौँ, भिटो पावर लगाएर लुटौँ, बिटो पारेर लुटौँ। यस्तो महान अवसर फेरि आउँदै आउँदैन। लुटलाई राष्ट्रिय अभियान बनाएर लुटौँ। लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। जब लुट्नु नै छ भने गर्दन निचोरेर लुटौँ, घाँटी थिचेर लुटौँ, गाला पड्काएर लुटौँ, घुँडा मारेर लुटौँ, खुट्टा पसारेर लुटौँ, पाखुरा सुर्किँदै लुटौँ, आई लाग्नेका छाला खुर्किँदै लुटौँ, आँखा सन्काएर लुटे पनि हुन्छ, झिँगा भन्काएर लुटे पनि हुन्छ, लोपा खुवाएर लुटे पनि हुन्छ, धक्कु लाएर लुटे पनि हुन्छ, पक्कु लाएर लुटे पनि हुन्छ। लुट्नु एउटा महान कर्म हो, जे जसरी लुटे पनि हुन्छ। तेलमा पानी हालेर लुटौँ, तेलमा पानी हालेर लुटौँ, पानीमा लेदो हालेर लुटौँ, औषधिमा विष हालेर लुटौँ, खुला बाटो सर्लक्कै थुनेर लुटौँ, षड्यन्त्रका जाल बुनेर लुटौँ, खोला जति झोलामा हालेर लुटौँ, चिम हेर्न मोमबत्ती बालेर लुटौँ, कुनै बेला जुवाका खाल थापी थापी लुटौँ, कुनै बेला मगन्तेका थाल थापी थापी लुटौँ, ठेक्काबाट लुटौँ, पट्टाबाट लुटौँ। युवाहरूको यहाँ कामै छैन, विदेशका मरुभूमितिर पठाएर लुटौँ, उस्तै परे उतैतिर टाउका कटाएर लुटौँ। एक अर्कालाई लडाई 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 लुटौँ, बिना सित्तीका पाङदुरेलाई थाप्लोमाथि चढाई चढाई लुटौँ। डन भनेका लोकतान्त्रिक र पौरखी गणहरू पनि हुन्, तिनकै साथ लिएर लुटौँ, तिनलाई आशीर्वादको हात लिएर लुटौँ। हाम्रो राष्ट्रिय मिसन नै यही हो, दारा किटेर लुटौँ, घुसमा समेत कमिसन फिटेर लुटौँ। लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो। यस्तो लुटतन्त्रमा जसले सक्यो उसले लुट्न पाउनुपर्छ। त्यसैले हामी सबैले जोडसँग भनौँ, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्।
लुटतन्त्र अमर रहोस्। लुटौँ, यसरी लुटौँ, तेर्स्याएर लुटौँ, उल्टाएर लुटौँ, पल्टाएर लुटौँ। लुट्नेहरूका लागि यसरी लेखिरहँदा लुट्नेहरू कतिको तपाईँले आफ्ना लेखहरूले कतिको समाजमा लुट्नेहरूलाई नलुट्ने बनाउन सक्नुभएको केही आङ्कलनहरू यहाँले गर्नुभएको छ?
मलाई लाग्छ यो लुटतन्त्रमा रमाएकाहरूको छाला गैँडाको भन्दा पनि बाक्लो भइसकेको छ।
बाक्लो छ, छेड्दैन।
छेड्दै छैन। अनि तर एउटा चाहिँ कुरा के हो भने जो लुट्नमा माहिर भएका मानिसहरू या लुटतन्त्रमै रमाइरहेका मानिसहरू मञ्चासीन भएर बसिरहेको बेलामा यस्ता रचना सुन्दा उनीहरू पनि रुन्चे रुन्चे हाँसो हाँसिरहेको देखिन्छ। त्यसैमा बडो आत्मसन्तुष्टि मिल्छ।
यो परिवर्तन आयो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, के के तन्त्र आउनेसम्म सबै आइसक्यो, तर पनि देशमा त्यो विकास चाहिँ आएन, मेन चाहिने कुरो चाहिँ आएन।
गणतन्त्र आइसक्यो।
यो
त विकास आएको छ, तर कस्तो आएको छ भने आफ्नाका निम्ति, आफ्नो निम्ति, आफ्नाका निम्ति होइन, उनीहरूका निम्ति त स्वर्ग आइसक्यो नि।
हजुर, अनि यसमा हजुर सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त? जस्तो गण उपलब्धि, जसलाई उपलब्धि भनिएको छ, यी उपलब्धिहरूप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ त?
म सन्तुष्ट छैन।
अनि यो त महान उपलब्धि, महान तथा गौरवशाली उपलब्धि भनिया छ।
गौरवशाली उपलब्धि भनिए पनि आम नागरिकको निम्ति, आम जनताको निम्ति यो कुनै परिवर्तनको प पनि भएको छैन भन्ने अनुभूति हुन्छ।
हजुर,
जब जब यस्तो किसिमको अनुभूति एकदम तीव्रतम ढङ्गले मेरो मन मस्तिष्कमा मडाइदिन्छ अनि म चाहिँ व्यङ्ग्यात्मक रचना सिर्जनाहरू गर्ने गर्छु, फितकौलीमा मट्याङ्ग्र बनाउने गर्छु, होइन,
फितकौली चलाइराख्नु परिरहेको छ, फितकौली चलाउनु नपरोस् भन्ने अपेक्षा गर्दा गर्दै पनि
परिरहेको अपेक्षा गर्दा गर्दै पनि फितकौली चलाउनु नपरोस्, मट्याङ्ग्रा हान्नु नपरोस् भन्ने अभिप्राय हुँदा हुँदै पनि त्यो चलाइरहनु परेको छ। म चलाइरहेको छु अझै पनि।
सब्सटिट्युसन मात्रै भयो, सामन्तहरूको, छोटे सामन्तहरूको, ठुला ठुला सामन्तहरूका सब्सटिट्युसन चाहिँ साना सामन्तहरूले गरे।
बस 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 बस। मैले अभिव्यक्ति नै पनि गरेको छु। एउटा दुईटा मात्रै राजा थिए कुनै बेलामा, ती राजालाई पन्साइयो र अरू गाउँ गाउँमै, टोल टोलमै, प्रदेश प्रदेशमै, जिल्ला जिल्लामै राजाहरू उमारेका छौँ र उनीहरूको सिको अहिले चाहिँ त्यो ठुला राजाहरूको सिको अहिले ती फुचे राजाहरू, छोटे राजाहरूले गरिरहेका छन्।
हो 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 हजुर हजुर हजुर
पिर्कामाथि बसेर भए पनि स्यालुट लिनु खोजिरहेका छन्, होइन, त्यो देखिँदैछ।
हो। गणतन्त्रको उपलब्धि यहाँले यही भन्नुभयो।
उपलब्धि
यहाँले धेरै हँसाउनुहुन्छ र कहिलेकाहीँ साह्रै मर्माहत हुने गरी रुवाउनु भएको मैले पनि सुनेको छु। कुनै बेला हामी कियोलमा गएका थियौँ, त्यस घरकी महिलालाई यहाँले ठुली कविता सुनाइरहँदाखेरि त्यस घरकी महिलाले मेरै कथा सुनाउनु भयो बाबु भन्दै धुरु धुरु आँखाबाट आँसु चुहाएको मैले पनि देखेको छु।
हजुर
त्यो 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 दुई ध्रुवीय कुरा यहाँले कसरी त्यो ब्यालेन्स मिलाउनुहुन्छ? एउटा करुण रस पनि छ, हास्य रस पनि छ साहित्य सृजनामा, त्यो ब्यालेन्स चाहिँ कसरी मिलाउनुहुन्छ?
रस पनि छ। होइन, म मिलाउँछु। परिस्थितिजन्य स्थिति पैदा हुन्छ। आखिर त्यो रोदनपूर्ण कुराको अभिव्यक्ति र हाँसोपूर्ण कुराको अभिव्यक्ति आखिर अभिव्यक्ति नै हो, होइन?
हो हो
खालि अलिकति तौर तरिकाबाट मात्रै फरक छ। म आफै पनि अत्यन्तै भावुक प्रवृत्तिको प्रकृतिको मान्छे हो।
हजुर
जब जब दुःख पीडा समस्याबाट छटपटाउँदै मान्छेहरू रोइरहेको देखेपछि एकदम मेरो पनि आँखा रसाउन थालिहाल्छ। त्यसो भएको हुनाले स्वाभाविकै ढङ्गले म भावुक प्रवृत्तिको मान्छे, तर यो हास्य व्यङ्ग्यात्मक खालको अभिव्यञ्जनातर्फ म कसरी लहसिएँ यो आफैमा एउटा अन्तर्कथा छ। तर पनि त्यो प्रविधिलाई अलिकति अपनाउने बित्तिकै रोदनपूर्ण अभिव्यक्ति या रुवाउने खालको अभिव्यक्ति पनि सिर्जना हुँदो रहेछ र त्यही अभिव्यक्तिलाई चाहिँ हाँसोपूर्ण पनि बनाउन सकिने रहेछ भन्ने चाहिँ म आफैले पनि महसुस गर्छु।
हजुर हजुर। धन्यवाद यहाँको विचारका लागि। मैले पुनः यहाँलाई अर्को रचना सृजना वाचन गर्नका लागि आग्रह गरेँ, कृपया।
हुन्छ, म अर्को एउटा कविता सिर्जना प्रस्तुत गर्न खोजेँ। मैले वाचन गर्ने कविता सिर्जनाको शीर्षक हो नेता उभाछ।
यता उभा छ।
नेता उभाछ, उभाछको अर्थ नेता भन्छन् भन्ने अर्थ आउँछ, होइन?
हजुर हजुर हो
नेता उभाछ। यो अलि छन्दमा खेलाउन खोजेको छु मैले।
हजुर
युवा शक्ति बेचिएर कतार र खाडी, युवा शक्ति बेचिएर कतार र खाडी, घोडा भेडा चराउँदै त्यतै मरुन झाडी, स्वरोजगार चाहिँदैन शिर काट्नेलाई, लाज छैन कमिसनको तर चाट्नेलाई। ठेक्का पट्टा मात्रै पेसा आफ्नो बनाएर, ठेक्का पट्टा मात्रै पेसा आफ्नो बनाएर, भ्रष्टाचारको कुही गन्धे नाली गनाएर, किनारामा उभिने त्यो कोहो नाक थुनी, ती सबैले छिर्नुपर्छ मेरै टाङ्ग मुनि। नेता यसो भन्दैछ,
हो
ती सबैले छिर्नुपर्छ मेरै टाङ्ग मुनि। यो बाटो नै बिब्ल्याटो छ जति हिँड उही, यो बाटो नै बिब्ल्याटो छ जति हिँड उही, घुमी फिरी रुम्जाटार जति घुम उही, घिच्नेहरू घिचिरहेछन् छाती ठोकी ठोकी, विदेशीकै इसारामा भारी बोकी बोकी। यो माटो नै बैगुनी छ किन पार्ने खुसी, यो माटो नै बैगुनी छ किन पार्ने खुसी, नराखेर छोक्रा पनि भेट्नै चुसी चुसी, आफ्नै डम्फु बजाउँदै अहङ्कार बोकी, पाउ मोली सिँगै देश जिम्मा दिने हो कि, पाउ मोली सिँगै देश जिम्मा दिने हो कि। नेता यसो भन्दैछन्।
हो हो।
संविधान जाबो कुरा किन लेख्नु पर्यो, संविधान जाबो कुरा किन लेख्नु पर्यो, पहिले पनि छँदै थियो के चाहिँ खालो सर्यो, सहमति सहमति मूल मन्त्र यही, छक्याउन पाए भयो अरू वर्ष केही, लाग्नुपर्छ घुन अनि धमिरा र किरा, लाग्नुपर्छ घुन अनि धमिरा र किरा, होइन भने करौतीले पार्दै चिरा चिरा, किता काट गर्नै पर्छ लाउन भाग बन्डा, किता काट गर्नै पर्छ लाउन भाग बन्डा, के काम यो राष्ट्रियता पोले हुन्छ झन्डा, के काम यो राष्ट्रियता पोले हुन्छ झन्डा। नेता यसो भन्छन्।
हो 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 हो।
नेताको भाव नेताको अभिव्यक्ति चाहिँ मैले यसरी
देशलाई सुर्का सुर्कामा विभाजन गरिएका छ, सुर्का सुर्का सुर्कामा राजाहरू नियुक्त गरिएका छन्, राजनैतिक नेताहरूलाई जागिर उपलब्ध गराइएको छ, जनताका छोराछोरीहरू मारिएको छ, यसलाई उपलब्धि भनिएको छ।
नियुक्त गरिएका गराइएको छ, मारिएको छ,
अनि संविधान कुनै एउटा अफ्रिकाको एउटा वकिलले लेखिदिएको संविधानलाई यहाँका जनप्रतिनिधि भनाउँदाहरूले ताली बजाएर स्वागत गरिएको संविधान नेपाली जनताले लेखिएको भनिन्छ।
भने
यहाँलाई विश्वास छ नि जनताले लेखिएको हो, देश जनताले टुक्र्याएको हो?
मलाई लाग्दैन त्यस्तो, पक्कै
उपलब्धि राष्ट्र एकताका प्रतीकहरू, एकताका आधारहरू सबै भत्काइएका छन्।
भत्काइएको
तपाईँ हामी के का आधारमा एकीकृत हुने आधारहरू के देख्नु भएको छ यहाँले? नेपाली भनेर बस्ने एकताका आधारहरू त भत्काइएका छन्, जात जातिमा बाँडिएका छन्, भाषा भाषी, लिङ्ग वर्ण। मैले त राजनीतिक कुरा गरेँ, साहित्यिक कुरामा राजनीतिक कुरा आउँछ आउँछ।
आउँछ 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 सायद
अनि यो उपलब्धि यहाँले स्वीकार्नुहुन्छ त? एकताका आधारहरू हामी नेपाली भनेर एकताका रूपमा एकीकृत हुने आधार यहाँले के देख्नु भएको छ? साहित्यिक एउटा त्यो इन्टरप्रिटेसन गर्दाखेरि यहाँले कसरी त्यो एकताका आधारहरू देख्नुहुन्छ?
होइन। एकताको आधार भनेको हाम्रो आफ्नै राष्ट्रिय जीवन छ, राष्ट्रिय मौलिकताहरू छन्, मौलिक संस्कृति र सभ्यता छ।
हो
4000 वर्ष पुरानो हाम्रो सभ्यता छ।
छ।
त्यो यो सभ्यताको जगेर्नातर्फ, यसको अभ्युत्थानतर्फ, यसको संरक्षणतर्फ हाम्रो ध्यान गएको छैन, होइन?
हजुर।
जो अगुवा हुनुपर्ने राजनीति चाहिँ समग्र कुराको मूल मेरुदण्ड चाहिँ राजनीति हो।
हो हो।
राजनीतिले यो सब कुरालाई गर्नुपर्छ। अब राजनीति नै पुरै भताभुङ्ग भयावह स्थितिमा गएपछि अरू सबै कुरा स्वतः बिग्रिँदै जानु स्वाभाविकै हो।
हजुर। हो
त्यसकारण मलाई लाग्छ, मैले अघि पनि प्रसङ्गवश कुरो गरेँ, म त 46 सालको राजनीतिक आन्दोलनमा आफूलाई चाहिँ एकदम समर्पित गरेर, जबकि त्यो बेला कुन बेला गोली आउँछ र कुन बेला घर घेराउ गरेर पक्रेर लिएर गएर खोलामा लगेर मार्छन् भन्ने कुराको हो, त्यस्तो त्रस्त समयमा समेत पनि राजनीतिक स्वतन्त्रताको निम्ति, प्रजातन्त्रको निम्ति, लोकतन्त्रका निम्ति म आफू सशरीर त्यसरी संलग्न भएर हिँडेको मान्छे होइन।
हो हो हो। हजुर हजुर हजुर।
आज म सम्झिँदैछु, आज यही खालको अनाचार, यही खालको दुराचार, यही खालको भ्रष्टाचार चाहिँ प्राप्त गरोस् यो देशले। आम नागरिकहरू नाङ्गै बुङ्गै हुन् र रोजगारका निम्ति टाउको कटाउन विदेशी मुलुकहरूमा पुगुन् युवाहरू भन्ने यस्तो होला भनेर मैले परिकल्पना गरेको थिएन।
हजुरले 46 साल जुन एउटा कठोर कालरात्रि थियो, एकतन्त्रीय शासन थियो, त्यसका विरुद्ध आवाजहरू बुलन्द भए, तर पछाडि 62 63 पछाडि त प्रजातन्त्रका विरुद्धमा लागि हो।
हो, विरुद्ध हो।
यहाँ त प्रजातन्त्रका विरुद्ध लाग्नु भएन नि।
म त प्रजातन्त्रको विरुद्ध लागिनँ। प्रजातन्त्रको संरक्षण हुनुपर्छ भनेर पुनरुत्थान भएको राजतन्त्रको विरुद्धमै म पनि फेरि लागेँ।
हो हो।
त्यो बेला पनि म आन्दोलनमा सरिक भएको छु, मोर्चामा म पनि खटिएको छु, लागेको छु।
हजुर। हो हो।
र त्यतिखेर पनि मैले कल्पना गरिनँ कि अब प्राप्त हुने लोकतन्त्र, अब प्राप्त हुने गणतन्त्रमा चाहिँ यस्तो विघ्न लुट खसोट होला भनेर मैले एकदम रौँ जति पनि मैले विश्वास गरेको थिएन कि यस्तो भयो। आखिर यस्तो दिन दशा हामीहरूले बेहोर्नु पर्दैछ।
हो हो।
हामी सन्तुष्ट छैनौँ, विदेशीले थुपर दियो।
हामी सन्तुष्ट छैनौँ। थुपर दियो, थुपर दियो।
हामी संविधान एउटा अफ्रिकाको एउटा एकजना जुरिस्टले लेखेको संविधानलाई नेपालको कुनै एकजना वकिलले ट्रान्सलेसन गरेर नेपाली भाषामा ट्रान्सलेसन गरेर तपाईँ हामीमाथि संविधान लादिएको छ, जुन लेख्नका लागि खरबौँ रुपियाँ खर्च गरिएको छ,
खरबौँ रुपियाँ खर्च भयो, खर्च गरियो, नेपालको धन त्यसरी खर्च गरियो, बालुवामा पानी खनाइयो।
बालुवामा पानी खनाइयो।
यद्यपि त्यसमा भएका कैयौँ लोकतान्त्रिक सन्दर्भहरू, लोकतान्त्रिक हक अधिकारका कुराहरू, लोकतान्त्रिक खालका लोकतान्त्रिक चेतना अभिवृद्धि गर्ने खालका कुराहरू त्यसमा नभएका होइनन्, तर त्यसैलाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्न तिर लागिएन। त्यसलाई बरु तोडमडोड गर्ने, त्यसलाई भत्काउने, अपव्याख्या गरेर त्यसलाई अझै निष्क्रिय बनाउने तर्फ हाम्रो नेतृत्वगण, हामीले मानेका, हामीहरूले भोट हालेर मत दिएर चाहिँ माथिल्लो तहमा पुगेका या नेतृत्वमा पुगेका व्यक्तिहरूले चाहिँ त्यसलाई भत्काउने, त्यसलाई बिगार्ने, त्यसलाई कुल्चिने, त्यसलाई चाहिँ नाग्ने यस्ता कामहरूतर्फै उनीहरू केन्द्रित भइरहे।
धन्यवाद कविज्यू। हामी सन्तुष्ट छैनौँ। वास्तवमा राजनीतिक परिवर्तन अपेक्षा अनुसारको भएन, हामी त्यसैप्रति विद्रोह बोलिरहेको छ, यहाँका कविताले त्यही भनिरहेको छ।
हामी सन्तुष्ट छैनौँ, भएन।
म आदरणीय कविलाई पुनः फेरि अर्को रचना सृजना वाचनका लागि पुनः आग्रह गर्दछु।
काठमाडौँको नयाँ नेपाल, हामी नयाँ नेपाल बनाउँदैछौँ होइन भनेर भन्दैछौँ, तर कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा मैले एउटा अभिव्यक्ति यसरी गरेको छु यो कविता सिर्जनामा, काठमाडौँको नयाँ नेपाल।
हजुर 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 हजुर।
कर्णाली हैरान हैरान छ नुन समेत किन्न नपाएर, कर्णाली हैरान हैरान छ नुन समेत किन्न नपाएर, अलिनु छाक टार्न विवश छ कठै बरा बिचरा, स्याउसँग सिटामोल साट्न चाहन्छ, कालसँग पौठे जोरी खेल्दै 2 दिन भए पनि बढी बाँच्न खोजिरहेछ। तर काठमाडौँको कुरा अर्कै छ, तर काठमाडौँको कुरा अर्कै छ। बिहान 7 बजे हाई गर्दै उठ्छ, 700 पर्ने सेभिङ क्रिम गालामा दल्छ, 1400को इरेजरले दारी खौरन्छ, 14,000को सुटमा 28,000को जुत्ता टेक्छ, अनि 56 लाखको पजेरोमा सवार चलाउँदै सिंहदरबार छिरेर नयाँ नेपाल बनाउने डिङ हाँकिरहेछ काठमाडौँ। च्याउ खाएर मर्नेहरूको आँसुले पोल्दैन काठमाडौँलाई, च्याउ खाएर मर्नेहरूको आँसुले पोल्दैन काठमाडौँलाई, बोक्सीको आरोपमा नाङ्गे झार पिटिनेहरूको पीडाले दुख्दैन काठमाडौँलाई।
पोल्दैन।
सत्ता खोस्ने खेलमा व्यस्त छ ऊ, सत्तामै टिकिरहने जाल र जुक्तिमा अलमस्त छ, अभ्यस्त छ ऊ। दिनहुँ तारे होटलमा सेमिनार र गोष्ठी जमेका छन्, काखीमा महँगा महँगा पर्फ्युम छरेर चिकन पुलाउ र पिज्जा डकार्दै नयाँ नेपाल बनाउने उर्दी छाँटिरहेछ काठमाडौँ।
हो
रगतको आहालमा डुबेर मर्नेहरू त मरिहाले, रगतको आहालमा डुबेर मर्नेहरू त मरिहाले, घाइते र अपाङ्गहरूका आशामा नुनचुक छर्छ काठमाडौँ। नारायण हिटीको राजा सिद्धिएको घोषणा गर्दै सिंहदरबारमा अर्को राजा उमार्छ काठमाडौँ।
हो हो
दिनहुँ गिट्ठा खोज्न जङ्गल पस्ने कान्द्राङको सुक्रे चेपाङ बिल्कुल अनभिज्ञ छ। राजा फाल्ने र राजा पाल्नेहरूको कुटिल द्वन्द्वबारे ताप्लेजुङको मोक्तान बेखबर छ। अहिले काठमाडौँमै छन् बाबुरामहरू, अहिले काठमाडौँमै छन् रामचन्द्रहरू। राजस्वको ठुलो हिस्सा यिनै राम हरामहरूको आरामको निम्ति खर्च गरिरहेछ काठमाडौँ, आरामको निम्ति खर्च गरिरहेछ काठमाडौँ।
हो हो
कोही सङ्घीयता नभई हुन्न भनिरहेछन्, कोही केन्द्रीयता नभए देशै रहन्न भनिरहेछन्। निरीह कुखुराका सपेटा चिथोर्दै भव्य अन्तर्क्रिया चलाइरहेछ काठमाडौँ। तीर खाएकाहरूलाई शुद्ध पानी पुर्याउन सक्दैन काठमाडौँ, बरु विदेशी बिजुली पानीको बाढी बगाइदिन्छ काठमाडौँ। त्यही बाढीमा पौडिँदै हेलिँदै नुहाउँदै नयाँ नेपाल बनाउने गफ चुटिरहेछ काठमाडौँ, नयाँ नेपाल बनाउने गफ चुटिरहेछ काठमाडौँ।
हो। नयाँ नेपालमा फ्याट फ्याटे चप्पल पड्काउँदै छिरेको एउटा नेताले लाउने लुगा कपडा जुत्तादेखि लिएर उसको परिवर्तन, उसको आफ्नो परिवर्तन वैभवशाली जीवनलाई यहाँले ठुलो फितकौलीले पिचिक्कै बनाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। कृपया यहाँको अन्तिम रचना वाचनका लागि मैले यहाँलाई आग्रह गरेँ।
हुन्छ, मैले अर्को एउटा सिर्जना प्रस्तुत गर्न खोजेँ। म मेची नदीको किनारमा, भद्रपुर जुन एकदम मेची नदीको किनारमै छ, भद्रपुर नेपाल हो, तर त्यो ओरैसम्म पनि पिलर सार्दै सार्दै इन्डियाले दार्दै दार्दै आएको छ। त्यसलाई प्रतीक बनाउँदै नेपाल किन, नेपालको माटो किन मेरो मुटुमा बित्छ भन्ने भाव अभिव्यक्त गर्ने मेची किनारबाट भन्नु मैले त्यहाँ पुगेको बेला त्यहीँ लेखेको कविता सिर्जना मैले प्रस्तुत गर्न खोजेँ मेची किनारबाट।
हजुर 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 हजुर
अझै बढ्ता दुख्न थाल्यो झापाको यो घाउ, अझै बढ्ता दुख्न थाल्यो झापाको यो घाउ, दक्षिणबाट मिचाहाले मारिरहेछ दाउ, जङ्गे पिलर वारीपारी गर्दै यताउता, खबरदारी गर्छौँ भन्ने कुना पसे कता।
हो
सुस्ता पनि चिथोरियो नङ्ग्रा गाडी गाडी, सुस्ता पनि चिथोरियो नङ्ग्रा गाडी गाडी, रगत ताम्मे हिजैदेखि सिमानाका झाडी, महेशपुर बल्किँदैछ पीडित त्यो छाती, दुख्यो भन्नेहरू आज पुगेका छन् माथि।
माथि।
मेची दुख्दा तिम्रो किन दुख्न छाड्यो मुटु, मेची दुख्दा तिम्रो किन दुख्न छाड्यो मुटु, स्वाभिमान खायो केले भित्रै कुटु कुटु, मेची मेरो धुलो पिठो पार्न खोजिँदैछ, झापादेखि वारीपट्टि देश गाँजिँदैछ। काला पानी लुटिएको थियो हिजैदेखि, काला पानी लुटिएको थियो हिजैदेखि, लिपुलेक खोसिँदैछ आज देखा देखी, सीमा पिलर सार्दा सार्दै नक्सा केरी केरी, मेरो मुटु भित्र तिखा नङ्ग्रा गाडो फेरि, रगतमा पानी बग्न थाल्यो नसाभित्र। माथि पुगेकाहरूलाई रगतमा पानी बग्न थाल्यो नसाभित्र, वाक्य बसो तिम्रो किन मूर्ति हौ कि चित्र, काली मेरै प्राण भन्छु माटो मेरै मुटु, काली मेरै प्राण भन्छु माटो मेरै मुटु, पीडापूर्ण घाउ मेरो दुख्यो कुटु कुटु, जङ्गे पिलर वारी पारी गर्दै यताउता, खबरदारी गर्छौँ भन्ने कुना पसे कता, खबरदारी गर्छौँ भन्ने कुना पसे कता।
कुना पसे कता। खबरदारी, देशको खबरदारी गर्ने देश रक्षकहरू नै भक्षक भनेर आएका छन्।
रक्षक भनेर आएका छन्।
ठुलो व्यथिति अहिलेको सामाजिक राजनैतिक परिवेश, विशेषतः यहाँले राजनीतिक परिवेशलाई व्यङ्ग्य गरेर लेख्नुभएका, रचना गर्नुभएका यहाँका सिर्जनाहरूले फितकौली हानेर मट्याङ्ग्राले तिनका टाउका खप्परमा ठुल्ठुला टुटुल्का उठाइरहँदा पनि तिनलाई नदुख्नु, तिनलाई नघोचिनु बडो यो चाहिँ बेढङ्गको भएको छ। यस्तै यस्तै कुराहरू यहाँले उठाउनुभयो। आदरणीय कवि नरनाथ लुइटेलज्यू यहाँसम्म आएर आफ्ना रचना वाचन गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा यहाँका केही महत्त्वपूर्ण विचारहरू राखिदिनु हुनका लागि, हाम्रा दर्शकमाझ राखिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु, कृपया।
हास्य व्यङ्ग्य सभा भनेर जो यहाँबाट लाइफ ओके टेलिभिजनबाट तपाईँले जो सञ्चालन गरिरहनु भएको छ, यो आफैमा एउटा उपलब्धिपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
हजुर।
र हास्य व्यङ्ग्य सिर्जना यो जब जब बढ्ता विकृति र विसङ्गतिको डुङ्गुर थुप्रिँदै जान्छ तब तब हास्य व्यङ्ग्य सिर्जना मौलाउँछ।
ओहो
भैरव अर्याल पनि यसै भन्थे होइन।
ओहो ओहो
भैरव अर्याललाई पनि म स्मरण गर्दै उनले उठान गरेको, उनले विकास गरेको जुन हास्य व्यङ्ग्य शैली हो, यो शैलीप्रति आत्मसात भएर म आफू पनि सक्रिय भइरहेको छु, क्रियाशील भइरहेको छु र एउटा भित्री प्रेरणा उनका रचना सिर्जना पढेर नै म अलि बढ्ता उत्प्रेरित भएको हो, यो बाङ्गो विधातर्फ म अभिप्रेरित भएको हो।
हजुर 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 हजुर
र मेरा केही अभिव्यक्ति, मेरा केही सिर्जना सहित तपाईँले आमन्त्रण गरेर यो कार्यक्रम मार्फत जुन प्रस्तुत गर्ने जमर्को गर्नुभयो, यसको निम्ति म हार्दिक आभार व्यक्त गर्दछु र धन्यवाद ज्ञापन गर्दछु। र मेरा केही टुटफुट शब्दहरू र मेरा केही सिर्जनाहरू जो सुन्नुभयो, आदरणीय दर्शक महानुभावहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार। हामी यस कार्यक्रमका प्राविधिक मित्रहरूले विभिन्न प्रविधिका हाँडाभाँडा प्रयोग गरेर हाम्रो कार्यक्रमलाई रेकर्ड गर्न सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजका आदरणीय व्यक्तित्व विशिष्ट कवि नरनाथ लुइटेलज्यूलाई पनि म धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।